यहाँहरू सबैजनालाई जय मसीह। अनि यहाँहरूलाई आजको बिहानीको उपासनाको कार्यक्रममा स्वागत भन्न चाहँदछु। आज ज्योति भन्ने विषयमा रहेर केही समय प्रतिबिम्बित गरौँ। साँच्चै नै हामीले बाइबलमा हेऱ्यौँ भने मत्ती 5:14 हेर्छौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। 15 मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यो खण्ड पढिसके पछाडि मलाई सानो फेरि एउटा कथाको याद आयो, जहाँनिर चाहिँ एकजना आँखा नदेख्ने व्यक्ति, जसलाई चाहिँ अहिले हामीले भन्दाखेरि अन्ध व्यक्ति भन्दछौँ, अन्ध व्यक्ति चाहिँ पाहुना लाग्न कुनै घरमा जानुभएको रहेछ, आफ्नो आफन्तको घरमा। तर गफ गर्दै जाँदाखेरि समय बित्दै गयो, राति भएछ र उहाँको घर फर्किने बेला भएछ। घर फर्किने बेलामा उहाँलाई चाहिँ जसको घर पाहुना लाग्न जानुभएको थियो त्यो घरको परिवारले चाहिँ उहाँलाई एउटा राँको बनाइदिएछन्। राँको भनेको टुकी जस्तो अथवा चाहिँ मट्टीतेल हालेर एउटा दाउरामा बेरेर बनाइएको चिज, जसमा आगो लगाइसकिसके पछाडि चाहिँ बाटो देख्नलाई सजिलो हुन्छ। गाउँघरतिर प्राय गरी पहिला पहिला टर्च लाइट नहुँदाखेरि यस्तो प्रयोग गरिन्थ्यो। अनि त्यस पछाडि त्यो तयार पारेर आगो बाल्दै सके पछाडि चाहिँ अन्ध व्यक्तिले भन्नुभएछ, साथी हो अथवा चाहिँ मेरा इष्टमित्र हो, तपाईँहरूले मलाई राँको त बनाइदिनु भयो, तर मैले त राँको बाले पनि नबाले पनि मलाई त एउटै हो, मैले त उज्यालो भए पनि देख्दिनँ, अँध्यारो भए पनि देख्दिनँ, अँध्यारो र उज्यालो मेरो लागि कुनै खासै भिन्नता राख्दैन भन्नुभएछ। तर जसले राँको बनाइदिनु भएको थियो उहाँहरूले भन्नुभएछ, प्रिय मित्र, यो राँको तपाईँले बाटो देख्नको लागि होइन कि, तर यो राँको तपाईँले बालिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ आएर कसैले तपाईँसँग कोही ठोकिँदैनन्, तपाईँलाई चोट पुग्दैन, तपाईँलाई अरूले देख्छन्। तपाईँलाई राँको बालेर हिँडेको कारणले गर्दा तपाईँलाई सबैले देख्छन्, तर जसको कारणले गर्दा तपाईँको शरीर अनि तपाईँ चोट लाग्नबाट बच्नुहुनेछ भनिसके पछाडि ओहो भनेर उहाँमा पनि त्यो कुराहरूले अर्थ राखेछ। त्यसरी नै यहाँनिर चाहिँ मत्तीको 14 देखि हामीले 16 सम्म हेऱ्यौँ। कतिपय अवस्थामा चाहिँ त्यो बत्ती राँको जसरी चाहिँ अन्ध व्यक्ति आफैको लागि आफूले बाटो देख्नको लागि त खासै काम लागेन, तर त्यो राँको लिएर हिँडेको देख्दाखेरि चाहिँ अन्य व्यक्तिहरू चाहिँ सजग हुने भए, देख्ने भए राँको बालेर हिँडेको व्यक्तिलाई र कुनै पनि चोटपटक लाग्नबाट दुवै पक्ष बच्ने भयो। यहाँनिर यो खण्डलाई हेर्दै गर्दाखेरि हामीलाई परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ। कतिपय अवस्थामा यसरी हाम्रो ज्योति देखेर जसरी अन्ध मानिसको ज्योति देखिसके पछाडि अरू सतर्क भए, त्यसरी नै हाम्रो ज्योति भनेको हाम्रो कर्म, हाम्रा व्यवहारहरू, हामीले गर्ने व्यवहार अथवा चाहिँ हामीले बोल्ने बोलीहरू होइन, हामीबाट प्रतिबिम्बित हुने कुराहरू यस संसारमा विभिन्न व्यक्तिहरूले हेर्नुहुन्छ र त्यसद्वारा चाहिँ उहाँहरूलाई चाहिँ हामीले के कति प्रभाव पार्न सक्यौँ त, अथवा चाहिँ के कति हामीले ज्योति प्रदान गर्न सक्यौँ त भन्ने कुराहरू चाहिँ अहम हुने रहेछ। यसलाई व्यवहारिक रूपमा हेर्दाखेरि तपाईँको र हाम्रो व्यवहार, विशेष गरी हामी जब परमेश्वरलाई चिन्दछौँ र जसरी चाहिँ हामी चाहिँ संसारका ज्योति हौँ भनेर परमेश्वरले भन्नुभएको छ, यी ज्योतिबाट अरूले ज्योति चाहिँ पाउनु भएको छ कि छैन त? अरूले चाहिँ हाम्रो त्यो ज्योति देखेर आफैलाई संयमित अथवा सुरक्षित राख्नु भएको छ कि छैन त भन्ने चाहिँ प्रश्न आउन सक्छ। र यो प्रश्नमा आज हामी सोचौँ, आज आफैले आफैलाई यसमा प्रतिबिम्बित गरौँ र हामी ज्योति भनेको खासमा चाहिँ के हौँ त भन्ने कुराहरूमा पनि हामीले अझै परमेश्वरको सामु अझै हामी यसलाई व्यवहारिक रूपमा चाहिँ के कसरी चाहिँ हामीले चाहिँ प्रदर्शित गर्छौँ त, कसरी चाहिँ हामीले यसलाई व्यवहारिक रूपमा उतार्छौँ त भन्ने पनि अहम प्रश्न तपाईँको र मेरो अगाडि छ। हुन्छ, यी प्रश्नहरूका साथ आजको यस खण्डलाई म यहीँ चाहिँ समापन गर्न चाहन्छु। यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। जय मसीह।